त्यसलाई भन्न, गाडी पड्किन्छ के भन न यार, गाडी पड्किन्छ के, मर्छ अहिले। छेउमा गयो, गाडी पड्किन्छ अब छेउ, त्यो ब्याट्री हुन्छ। ए पछाडि अब भाइ क्या गाडी पड्किन्छ त्यो। ए गाडी पड्किन्छ, अगाडि नजाऊ, गाडी पड्किन्छ त्यो, ब्याट्री हुन्छ।
ल हेर्नुहोस्, यहाँनिर यो गाडीमा आगो लगाइदिए मान्छेहरूले, भाइहरूले। अब यो सार्वजनिक सम्पत्तिको क्षति। हेर्नुहोस्, यहाँनिर यी आगो सल्काए, यहाँ कोही पनि बाँकी छैनन्, मन्त्रीहरू सांसदहरू कोही पनि बाँकी छैनन्। यहाँनिर गाडीमा आगो लगाए, धुवाँ फैलियो। ल हेर्नुहोस्, यो अराजकता कसले रोक्ने, सम्बोधन कसले गर्ने? ल हेर्नुहोस्, म भैँसेपाटी निवास के अरे मन्त्री निवासभित्र छु अहिले। कसैको पनि अधीनमा चाहिँ यो छैन, कसैको अधीनमा यो रहेन, कसैको अधीनमा रहेन यो। मलाई दुःख यही छ, हामीले कस्तो शासक पायौँ। यहाँ यो अरबौँ खर्च गरेर बनिएको थियो भैँसेपाटीको, यो हाम्रै करले बनिएको थियो, तर भिड पनि बुझ्दैन, यो भिडले पनि बुझ्दैन। ए सार्वजनिक सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू तोडफोड। मान्छेको भिड छ यहाँ, यहाँनिर दसौँ हजार बिसौँ हजार मान्छे भित्र छन्। ल हेर्नुहोस्, यो कसैको हातमा छैन, यो कसैको हातमा छैन। यहाँनिर मान्छे तपाईँहरूले हजारौँ मान्छे देख्नुहुन्छ, सेनाले केही पनि गर्दैन। त्यो ग्यासहरू पड्किरहेछन्, ग्यासका सिलिन्डरहरू सेनाले त छोडेर गइसक्यो। यो गर्न हुन्थेन, म यो समर्थनमा छैन। सार्वजनिक सम्पत्तिको यो वितण्डाको समर्थनमा, सार्वजनिक सम्पत्तिको यो यत्रो नोक्सानीको म पक्षमा छैन। ल हेर्नुहोस्, ए यहाँनिर गाडी पल्टाइदिए मानिसहरूले, यहाँनिर मान्छेहरूले गाडी पल्टाए, उचालेरै गाडी पल्टाए मान्छेहरूले। यो अनियन्त्रित। यो भिड अनियन्त्रित छ, यहाँनिर के हुन्छ भन्न सकिँदैन। हजुरहरू सुरक्षित हुनुहोला है, हजुरहरू सुरक्षित हुनुहोला। तपाईँहरूसँग हाम्रो केही हो, हामी तपाईँहरूसँग केही दुश्मनी छैन दाईहरू।